नेकपा एमालेको नेता भनेको केपी ओली नै हो र ओलीबिहीन नेकपा एमाले भएका दिन तीन टुक्रा हुन्छ नेकपा एमाले। अहिले चाहिँ अब एउटा कालखण्डमा केपी ओलीले नै त्यो सत्ता हस्तान्तरण गरिदिने गराइदिने एउटा पार्ट रह्यो होइन, अन्यथा अहिले पनि अर्को एक दुई वर्षसम्म त्यहाँको नेता केपी ओलीले हो। मलाई थाहा छ फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू होइन, देशी शक्ति विदेशी शक्तिहरू ओली त्यहाँबाट हटाएको हेर्न चाहन्छन्। मलाई पर्सनली एज अ काङ्ग्रेस सोध्नुहुन्छ भने काङ्ग्रेसलाई केपी ओली त्यहाँबाट हटेको फाइदा होइन, तर मैले चाहिँ राष्ट्रिय रूपमा नि हेर्नु पऱ्यो, हेर्नु त पऱ्यो नि त। अहिले न शङ्कर पोखरेलले न अरू के भन्नु हाम्रो ईश्वर पोखरेलले, या उहाँहरू दुइटै मान्छेले सुन्नु न हतेरिका, उहाँहरू तिनटैले यो एमालेको भार अहिले थेग्न सक्नुहुन्न, बुझ्नुभयो?
ईश्वर पोखरेल, विष्णु पौडेल,
मैले देखेको यो मेरो दृष्टिकोण हो, नितान्त निजी विचार हो, म उहाँहरूप्रति कसैसँग बायस छैन। तर समय कालखण्डले उहाँहरूलाई पनि, विष्णु पौडेललाई पनि, शङ्कर पोखरेललाई पनि, अरू को भन्नुभयो
विष्णु पौडेल,
होइन, तिनजना पोखरेलहरू दुईवटा हुनुहुन्छ नि त, ईश्वर पोखरेल, शङ्कर पोखरेल र विष्णु पौडेललाई पनि समय कालखण्डले नेकपा एमालेको पार्टी लिड गर्ने अवस्थामा पुर्याउन सक्छ।
ईश्वर पोखरेल, शङ्कर पोखरेल,